नेपाल प्रिमियर लिग एनपिएल 2025 को मिति घोषणा भइसकेको छ। 1 मङ्सिरदेखि सुरु हुने दोस्रो सिजनको एनपिएलका लागि अहिले 8वटै टिम आन्तरिक रणनीति बनाउनमा व्यस्त छन्। मिनी अक्सनबाट घरेलु खेलाडी अनुबन्ध गरिसकेका टोलीहरू अब विदेशी स्टार भित्र्याउने तयारीमा छन्। एनपिएल टिम विराटनगर किंग्स पनि विदेशी खेलाडी अनुबन्ध गर्न गृह कार्यमा व्यस्त छ। पहिलो संस्करणमै न्युजिल्यान्डका स्टार मार्टिन गप्टिललाई भित्र्याएको विराटनगर आसन्न सिजनमा पनि चर्चित विदेशी खेलाडी अनुबन्ध गर्ने योजनामा छ। यसैबीच आजको यस भिडियोमा विराटनगरको कमजोर पक्ष र उसले कस्तो भूमिकाका विदेशी खेलाडी भित्र्याउन सक्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा विराटनगर किंग्स युवा खेलाडीले भरिपूर्ण छ र उसले गत महिना सम्पन्न मिनी अक्सनबाट पनि युवा खेलाडी नै भित्र्यायो। विराटनगरले अक्सन मार्फत स्पिनर सूर्य तामाङलाई 10 लाख, अलराउन्डर नारायण जोशी, ब्याटर दय शङ्कर राणा र साहिल पटेललाई समान 5 लाख र फास्ट बलर श्रवण किस्कुलाई 2 लाख रुपैयाँमा अनुबन्ध गरेको हो। ताजा अवस्थामा ब्याटिङतर्फ ओपनिङका लागि विराटनगरसँग लोकेश बम, शङ्कर राणा र साहिल पटेल गरी 3वटा विकल्प छन्। उनीहरूमध्ये लोकेश र शङ्करसँग पहिलो सिजनको एनपिएल खेलेको अनुभव पनि छ। यस्तै साहिलले नेपालका लागि उमेर समूहको क्रिकेट खेलिसकेका छन्। मध्यक्रमको ब्याटिङका लागि विराटनगरसँग बसिर अहमद र नरेन भट्ट मात्र रहेका छन्। उनीहरूले गत सिजनको एनपिएल पनि विराटनगरबाटै खेलेका थिए, जहाँ बसिरले राम्रो प्रदर्शन गरे। उनले 7 खेलमा एक अर्धशतक सहित 181 रन बनाए। पहिलो सिजनमा बसिर विराटनगरका लागि सर्वाधिक रनकर्ताको सूचीमा पहिलो नम्बरमा थिए। गत संस्करणमा नरेनको प्रदर्शन भने सन्तोषजनक रहन सकेन। यस्तै आउँदो एनपिएलका लागि विराटनगरमा फिनिसरको भूमिका नारायण जोशीले निर्वाह गर्न सक्छन्, जो आक्रामक ब्याटिङका लागि परिचित छन्। उनी पहिलो सिजनमा पोखरा एभेन्जर्समा आबद्ध थिए। बलिङतर्फ विराटनगर झन बलियो देखिन्छ। विशेष गरी उसँग स्पिन विभागमा प्रशस्त विकल्प छन्। विराटनगरमा स्पिनरको रूपमा कप्तान सन्दीप लामिछानेसँगै बसिर अहमद, सूर्य तामाङ र सुभाष भण्डारी रहेका छन्। उनीहरूमध्ये सन्दीप, बसिर र सुभाष गत सिजनमा पनि विराटनगरमै थिए। सूर्यले भने पहिलो सिजनको एनपिएल लुम्बिनी लायन्सबाट खेले। विराटनगरसँग फास्ट बलिङमा भने प्रतीश जोशी र श्रवण किस्कु मात्र रहेका छन्। उनीहरूमध्ये प्रतीशले गत वर्ष पनि विराटनगरका लागि खेलेका थिए, जहाँ उनले 6 खेलमा 6.68 को उत्कृष्ट इकोनोमीमा 9 विकेट लिए। श्रवण भने पहिलोपल्ट एनपिएल खेल्ने तयारीमा छन्। यसरी हेर्दा विराटनगर युवा खेलाडीमा निर्भर छ र ऊ बलिङभन्दा ब्याटिङमा कमजोर देखिन्छ। विराटनगर अब त्यो कमजोर पक्षलाई विदेशी खेलाडी भित्र्याएर सुधार गर्ने रणनीतिमा छ। अहिलेको अवस्थामा ऊ 3 ब्याटर र 2 जना बलिङ अलराउन्डरको खोजीमा छ। विराटनगर ती 5 खेलाडी विदेशी कोटाबाट भित्र्याउने देखिन्छ। यस्तै ऊ एकजना खेलाडी ट्यालेन्ट हन्टबाट अनुबन्ध गर्नेछ। गत सिजनको एनपिएलमा विराटनगरको प्रदर्शन कमजोर रह्यो। उसले लिग चरणमा 7 मध्ये 5 हार तथा 2 खेलमा मात्र जित निकाल्यो र विराटनगर छैटौं स्थानमा सीमित भयो। आसन्न सिजनको एनपिएलमा भने ऊ सुधारिएको प्रदर्शन गर्दै च्याम्पियन बन्ने योजनामा छ। के दोस्रो सिजनमा उपाधि जित्ने विराटनगरको सपना पूरा होला त? कमेन्ट लेख्न नभुल्नुहोला।